पानीले गर्दाखेरि यस्तो प्यात्त भइसकेको छ र पनि यो राम्रै छ। अब हामी चाहिँ 5 वर्षको बच्चा चाहिँ फेरि हिजो पानीले बगाएर बिचरा मर्नु भएछ। हाम्रै घर छ, अलिक तल हो हुन चाहिँ घर। यहाँ हेर्नु, लुगा चोरी। बिर्तामोडमा चाहिँ फेरि एउटा घर पुरै भाँसिएछ क्या पानी परेर। हेलो नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला होइन साथीहरू? अनि म पनि ठिक हुँदैछु अलिअलि। अनि आज चाहिँ के छ भने त्यस्तो आज चाहिँ कस्तो दामी मौसम भएको छ के, हुस्से लाग्यो जस्तो भएको छ नि त। अनि हुस्से लाग्यो जस्तो भएको छ, यस्तो अँध्यारो अँध्यारो शीतल भएको छ, हुस्से लाग्यो जस्तो। अनि यताउति सबै बाँझो पनि जोताइसक्नु भयो, उता चाहिँ बाँकी छ, यता चाहिँ अघि भर्खर जोताउनु भयो। अनि त्यस पछाडि आज चाहिँ बाउ छोरा चाहिँ मलाई छोडेर जङ्गलतिर जानुभएको छ। आज छोराको छुट्टी पनि थियो। अनि बाउ छोरा चाहिँ मलाई छोडेर जङ्गलतिर जानुभएको छ। आज सधैँ मसँग जाँदाखेरि च्याउहरू केही पनि भेटिएन कि त्यति साह्रो। अनि बाउ छोराले म च्याउ लिएर आउँछु, निङ्रो लिएर आउँछु भनेर सुर कसेर जानुभएको छ। हेरौँ कति लिएर आउनुहुन्छ। अनि मैले चाहिँ यहाँनिर खाजा पकाउँदैछु मेरो लागि। छिटो आउनु न भनेर फोन गरेको, टाइम लाग्छ अरे क्या। अनि मलाई चाहिँ पेट पूजा भन्ने अकबरी चाउचाउ रहेछ, त्यो लिएर खाँदैछु। पेट पूजा गर्न लागेको छु, भोक भोक लाग्यो। यस्तो खाजा खाने त्यति साह्रो बानी त छैन, तर अहिले चाहिँ औषधिहरूले होला कि दिउँसो एक्लै र्याउ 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 भयो भोक लागेर। त्यही भएर चाहिँ म चाहिँ खाजा पकाउन आँटेको अनि एक्लै खान पनि आँटेको। बाउ छोराहरू आएर च्याउ निङ्रो कति ल्याउनु हुँदो रहेछ म देखाउने नै छु। अनि आज चाहिँ मौसम पनि फेरि खतरा खालको निङ्रोसँग गड्याम गड्याम भात मुछेर खाने दिन भएको छ क्या, मौसम त्यस्तो भएको छ।
Oh my God! Wow!
अरू अरू कहाँ खोज्दै।
ल साथीहरू, फाइनल्ली च्याउ पनि पायो त। पत्याएको थिइनँ मैले च्याउ आउँछ भनेर। च्याउ चाहिँ पानीले गर्दाखेरि यस्तो प्यात्त भइसकेको छ र पनि यो राम्रै छ। अब हामी यसलाई केलाई कुलाई पारेर आधी सरो फ्याँकेर चटक्क पारेर खान्छौँ। अनि यता आयो निङ्रो पनि, निग्रो पनि आएछ। यहाँ हेर्नु त साथीहरू, टक्क दुई छाक।
दोकानमा किनेको भन्दा धेरै छ।
हजुर,
दोकानमा किनेकै भन्दा धेरै।
दोकानमा किनेको भन्दा धेर अनि राम्रो पनि छ। अब यसलाई चट्ट केलाउँछौँ है। हस् चाहिँ हेर्नु यस्तो हुन्छ होइन साथीहरू, केलाएर यति भयो।
तिमी पनि।
अघि त्यत्रो धेरै थियो, केलाएर यति भयो। यहाँ चाहिँ हेर्नु न प्यात्त परेको छ नि त। यो सबै पानीले गर्दा गिल्ली गिल्ली भएको, नभए यो सुकेको भए यस्तो दामी हुन्थ्यो केलाउनु। अहिले चाहिँ प्यात्त परेको छ। अनि यहाँ निङ्रो पनि केलाएर राख्नु पऱ्यो बिहानको लागि। बिहान चाहिँ केलाउन सकिँदैन नि त, यो अलिक ओइल्यो भने। एकदम अर्ग्यानिक निङ्रो। अनि यो निङ्रो केलाउने, च्याउ चाहिँ यति फ्याँकियो, यति केलाइयो। अब निङ्रोको पालो।
Tomorrow.
अनि हाम्रोतिरको चाहिँ हालत यहाँ हेर्नु यस्तो भएको छ, खेत टिलपिल भएको छ। हुन त बर्खामा पानी पर्ने नै हो होइन, अब चैतदेखि परेको पानी अहिले चाहिँ अब मेन पानी पर्ने त अहिले हो। अनि यहाँनिर चाहिँ स्कुल जानको लागि ब्याग रेडी, यता मान्छे रेडी, यता हेर न। अब मैले बोकेर लानुपर्ने हो। यहाँ चाहिँ यस्तो छ, बिहानदेखि बासै छ मान्छेको, माछा आउँछ माछा अरे, यता हेर न। अनि अहिले पनि स्कुल जाने बेला नि यहीँ आएर टल्ल परेर हिँडिराख्नु परेको छ होइन।
अस्ति उति माछा आउँथ्यो नि त यहाँ।
हो अहिले होइन नि त, पछि आउँछ नि त माछा। अनि हाम्रो चाहिँ यहाँ खोलामा, बिरिङ खोलामा एउटा बच्चा चाहिँ 5 वर्षको बच्चा चाहिँ फेरि हिजो पानीले बगाएर बिचरा मर्नु भएछ। हाम्रै घर छेउ, अलिक तल हो हुन चाहिँ घर छेउमा त होइन। अनि पानीले बच्चालाई डुबाएर, उयो नुहाउन गएको बच्चालाई चाहिँ डुबाएर बगाएर अनि मृत अवस्थामा भेटियो होइन। सबैजनाले ख्याल गर्नु होला आफ्नो बच्चाको चाहिँ। बर्खाको पानी यस्तो छ, यस्तो बाढी छ। हाम्रो बिहानदेखि आँखा यही बच्चामा मात्रै छ है। बच्चाहरू यस्ता छन्। ए छि छि छि, म नखेलाउ न, हातले चाहिँ फोहोर छ। ओ बच्चा, एकछिन एकछिन जुत्तामा म बोकेर लान्छु है। यहाँ हेर्नु न टिलपिल पानी छ, पुरै समुद्र जस्तै पो भइरहेको छ त्यहाँ खेतमा त। पछाडि बिउ पनि कस्तो भयो अहिले हेर्न जानु छ।
म समुद्र यहाँ मुनि हुन्छ जस्तो लाग्यो।
समुद्र मुनि हुन्छ जस्तो लाग्यो
यहाँ मुनि पनि छ।
छैन। ल आऊ, म बोकेर लान्छु। जेठानी दिदीको कर्ला कुर्लुक ढालेछ, बिजोग पारेछ। अनि बिउ चाहिँ कस्तो भयो हेर्न जाउँ। आइ हाम्रो बिउ चाहिँ कस्तो भयो, बाढीले बिउ पनि लग्यो कि भनेर त नमिल्ने होइन। यता आउँदै चाहिँ यहाँ छरछिमेकको बिउ चाहिँ यत्तिको भएको छ। हेर्नु न कति धेरै छ क्या बिउ पनि, फेरि एकजना मान्छेको, एउटै मान्छेको। ए हाम्रो चाहिँ अलिकति छ। मेरो हात ठिक भएको भए त एक हप्तामा त यो बिउ त मजाले रोप्न हुने रहेछ। पानी पनि टिलपिल जमेछ, पानी पनि कटाउनु ठाउँै छैन। अब यत्तिकै त होला। मजाले भएछ बिउ पनि साथीहरू, कस्तो बाक्लो बिउ आएको छ हेर्नु न।
हामी दुईजना भएर छरेको बिउ पुग्न चाहिँ पुग्छ कि पुग्दैन, छर्न चाहिँ छरेको मजाले आएको रहेछ बिउ चाहिँ। अनि अरू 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 सबै हामीले तिनजनाको बिउ राखेको, यो सबैभन्दा थोरै छ हाम्रो, अरू चाहिँ सबैको अरू अरू। आज त पानी पनि क्या खतरा आएको थियो, पुरै यस्तै देखिएको छ, टिलपिल पानी सललल बगिरहेछ, उता पनि पानी उता पनि पानी। अनि बिर्तामोडमा चाहिँ फेरि एउटा घर पुरै भाँसिएछ क्या पानी परेर, पानी परेर दुई तले घर पुरै भाँसिएछ। त्यस्तो चाहिँ नहोला, कहीँ पनि नहोस्।
यति ऊ पनि कुट्ने त्यो अलग्गै के यसैमा?
यसैमा मिसाउनु, लास्टमा पिस्नु पर्ला त्यो त, यत्तिकै हुँदैन। मेरो चाहिँ हातमा लगाउनको लागि फेरि घराइसी औषधि बन्दैछ साथीहरू। यहाँनिर उहाँले चाहिँ बनाइदिँदै हुनुहुन्छ मजाले कुटेर। यो चाहिँ के भन्नुहुन्छ भने काँचो बेसार, काँचो बेसार चाहिँ कुटेर लाउनुपर्छ अरे कि, अनि अलिक ठिक हुन्छ अरे। त्यही भएर चाहिँ धमाधम कुटिदिँदै हुनुहुन्छ। मेरो छोरीले पनि लिएर आयो बटुको।
Thank you मोटो।
सानो यो के हो?
यो बेसार कुट्नु भएको
दबाई नि। ल जाऊ तिमी आफ्नो काम गर हस्।
एकछिन हेरिदिउँ न त, यता पनि भन्नेलाई के आइदिएको क्या।
ए ओके, अहिले ज्ञानी भएर म यहाँ चाहिँ मैले नि साथीहरू किनेमा मैले चाहिँ आफै घरमा बनाएको थिएँ। यसको चाहिँ मैले सर्ट्स रिल्स बनाइहालिदिएको छु, हेर्नु होला। यो चाहिँ हाम्रो किनेमा यत्तिको भयो। साथीहरू मैले चाहिँ यहाँनिर आज चाहिँ घराइसी औषधिहरू लगाएर पनि हात चाहिँ भित्रबाट कभर लगाएर बाहिरबाट पनि कभर लगाएर यहाँ हेर्नु न, मेरो त न्यू लाइफ लेखेको छ कि न्यू लाइफ, तर पनि केही छैन। न्यू लाइफले मेरो न्यू लाइफै बनाइसक्यो, एक महिना हुन आँटिसक्यो होइन। बसी बसी खान पाइएको छ, त्योभन्दा अरू न्यू लाइफ त के हुनु र। सो साथीहरू आजको लागि भिडियो यति नै। हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु। अहिले चाहिँ फेरि जति धेरै सब्सक्राइबर उति धेरै भ्युज कम भएको छ मेरो भिडियोमा। कृपया प्लिज भिडियो हेरेर चाहिँ मलाई साथ दिनु होला। हजुरहरूलाई पनि म सकेको सहयोग गर्नेछु भन्दै आजको लागि बाई बाई। फेरि नेक्स्ट भिडियोमा भेटौँला।